हेलो साथीहरू, मेरो चाहिँ घरमा अहिले सुनखरी फुलिरहेको छ। यस्तो छ फुलेको सेतो यो सुनखरी, यति धेरै राम्रो फुलिरहेको छ। अनि यसको बोट भन्नुहुन्छ भने यहाँ यस्तो छ पिलरमा हैन, पिलरमा पनि फुल्दो रहेछ यसरी चट्टा लाएर यस्तो छ है। अनि यहाँनिर पनि यसरी फुलिरहेको छ सुनखरी। अहिले चाहिँ भने बर्खा लागिसकेको छ। मेरो घरमा यस्तो फुलहरू फुलिरहेको छ भनौँ न, सुनखरी। यो चाहिँ यसपालि फुलेको छैन, किन हो? अनि यो पनि सो प्लान्ट हो, यसको नाम चाहिँ मलाई थाहा छैन होइन, तर अस्ति मैले चाहिँ इलाम जाँदा लिएको थिएँ। यो पनि फुल्दो रहेछ, हेर्नुहोस् त, यहाँ माथि माथि गएर फुलिरहेछ। बर्खा लागेको छ, पानी झरीमा फुलहरू यसरी ढकमक्कै भइरहेको छ। यहाँ चाहिँ स्ट्रबेरी छ। अनि यो चाहिँ सरिफाको बिरुवा हो। मैले चाहिँ इन्डियामा गएर लिएर खाएको थिएँ, एकदमै राम्रो खालको छ। यसको बिरुवा पनि छ मसँग 3-4 वटा यसरी। यहाँ पनि मेरो ड्रागन फ्रुट फुलिरहेको छ। चाहिँ एउटा फलेको थियो, पाकेको पनि थियो, टिपौँला भन्दा भन्दै छैन, टिप्न आएको त छैन, हराएछ। कसले के गरौँ थाहा भएन। त्यो चाहिँ मेवाको बोट छ। यो मेवा चाहिँ यहाँबाट पनि टिप्न सकिन्छ। आज चाहिँ मैले मेरो घरमा चाहिँ धेरै पछि चाहिँ के के छ भन्ने कुराहरू चाहिँ देखाउँदैछु। त यहाँ चाहिँ कति राम्रो यसरी यो चाहिँ एक प्रकारको राम्रो लाग्छ मलाई यो सो प्लान्ट चाहिँ। यसको नाम चाहिँ थाहा छैन साथी हो, म रोप्ने मात्रै हो कि प्लान्टको नामै थाहा हुन्न के, मन पऱ्यो भने ल्याउने हो अनि रोप्ने हो, थाहा नै हुन्न के के भन्ने। मेरो सिटिङ रुममा पनि यो प्लान्ट छ यसरी। त्यही घरमा राख्यो भने राम्रो हुन्छ भन्ने चलन रहेछ, लकी प्लान्ट। यसलाई चाहिँ म बेला बेलामा बाहिर निकाल्ने गरेको छु। हुन्छ, फेरि यसको पनि मलाई नाम थाहा छैन होइन, तर अति नै राम्रो सुन्दर छ। हुन्छ, यो पनि स्नेक प्लान्ट हो। यो चाहिँ घरभित्र राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, अक्सिजन दिन्छ भन्ने चलन रहेछ। राखेको छु यसरी। यसरी नेचुरल फुलहरू छ है साथीहरू मेरोमा चाहिँ, यसरी राखेको छु। यो चाहिँ मेरो किचनको फ्ल्याट हो, यहाँ पनि यसरी राखेको छु भने यो प्लान्ट पनि एकदमै राम्रो लाग्छ मलाई चाहिँ। यो चाहिँ म चाहिँ यसलाई चाहिँ बाँस जस्तो लाग्छ होइन, अनि बाँस फुल भन्छु म, तर यसको खास नाम चाहिँ के हो थाहा छैन। तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला साथीहरू मेरो फुलको। त्यसै गरेर यो चाहिँ मेरो दोस्रो तलामा चाहिँ यसरी राखेको छ यो प्लान्टहरू यसरी। आज भने चाहिँ फेरि बेसरी हावा चलेको छ। यहाँनिर पनि छ यसरी फुलहरू। मिडियम भनेको चाहिँ यो मैले चाहिँ अनलाइन सपिङ काठमाडौँबाट मगाएको 7 खालको स्नेक प्लान्ट पनि छ। यहाँनिर यसरी सब्जी ड्रागन फ्रुटहरू पनि फलिरहेको छ। यहाँ चाहिँ फुल पनि छ, कागती पनि फलिरहेको छ, फुल्दै पनि छ। यहाँ सानो पनि फेरि फल्दैछ। ड्रागन यो सेतो फुल चाहिँ फुल्नलाई तयारी छ, कोपिला अवस्थामा छ भने। यो चाहिँ करी पत्ता पनि छ मेरोमा। यो एउटा यो बाँस फुल पनि यहाँ छ, भित्र राख्दा अलिक सप्रिन र मैले बाहिर निकालेको छु। केही दिनमा म फेरि यसलाई भित्र राख्नेछु भने। यहाँ सेतो ड्रागन फ्रुट कोपिला कति लाग्दैछ। यता पनि हुनुहुन्छ, यो सबै सेतो ड्रागन फ्रुट हो, एकदमै धेरै फुल्दैछ। एउटै हाँगामा 5वटा पनि छ है। यहाँ माथि गएर आफै गएको, कहिले कहिले गएछ, म त पछि देखेको यसको हाँगा त। एडिनियम मसँग अलरेडी डबलमा सेतो घरमा थियो, 3-4 खालको चाहिँ छँदै थियो होइन। अनि फेरि मैले मगाएको। अनि यो पनि एकदमै राम्रो छ। वाउ क्या सुन्दर, वाउ। अनि यो सँगसँगै यो चाहिँ सेटिङमा भन्छ नि, सेटिङ कि सेटिङ केमा हो, यो चाहिँ रातो कलरको छ होइन, एउटै बोटमा दुई खालको फुल छ। यो पनि अस्ति मैले मगाएको काठमाडौँदेखि 7 खालको मगाएको, 7वटा मगाएकोमा यो एउटा चाहिँ मर्न लागेको छ साथी, एउटा मऱ्यो, यो पनि मर्न लागेको छ, बाँच्छ कि मर्छ थाहा छैन। उतातिर पनि सेतो ड्रागन फ्रुट बेसरी फुल्दैछ। यहाँ चाहिँ अक्कबरे खोर्सानी पनि पाकेको रहेछ, अक्कबरे खोर्सानी, धनियाँ छ, कडावाला धनियाँ। यो छेपी चाहिँ छेपी, यो चाहिँ कहिले पनि मर्दैन, पानीमा पनि भइरहन्छ।
खानालाई कहिल्यै पनि टुट्दैन। यहाँ जिम्बु पनि छ अनि मनी प्लान्ट छ अनि यहाँ जिम्बु छ। यो मनी प्लान्टलाई चाहिँ म यता यता माथि माथि लान्छु। म चाहिँ अब माथि छतमा जाँदैछु तपाईँहरूलाई देखाउनलाई। यहाँ पनि छ, हेर्नुहोस्, फलफुलै फलफुल क्या, फलफुलै फलफुल। अलरेडी म माथि चढिसकेको छु। यहाँ पनि जिम्बुहरू छ, यो यस्तो यो छेपी पनि छ अनि यहाँ पनि ड्रागन फ्रुट छ भने यहाँनिर चाहिँ लहरे आँप छ है साथीहरू। एउटा फलिरहेको छ, अब कहिले पाक्छ। यो लहरे आँप चाहिँ धेरै रोगलाई पनि राम्रो हुँदो रहेछ, तपाईँहरू पनि रोप्नु होला। यो हाम्रो मधेस गर्मी ठाउँमा पनि फल्दो रहेछ। नस्पति, यसपालि यो नस्पतिले चाहिँ दाना हाल्न सकेन, फुल्नु चाहिँ फुलेको थियो तर अब यहाँ पनि फुल्नु पो आँट्यो कि क्या हो। यो चाहिँ जापानिज नस्पति भनेर लिएको, 6 महिनामा फल्छ भनेर। यो स्याउ पनि जापानिज भनेर लिएको, 6 महिनामा फल्छ भनेर। यो पनि झन् 6 महिनामा फल्छ भनेको साथी हो। यहाँ यी भर्खर त्यसका बाजे फुल्नुलाई हो कि के हो, यो फुल्दै फुलेन होइन। अस्ति एउटा चाहिँ यत्रो यत्रो थियो, फुल्दै फुलेन। अनि यो चाहिँ अनलाइनमा चाहिँ यो फलफुलहरू चाहिँ नकिन्दा हुने रहेछ, किनभने यो 6 महिनामा सानो गमलामा फलेको पनि देखाएको थियो, त्यो भएर मैले मगाएको। यो यस्तो चाहिँ नलिनु पर्ने रहेछ है साथी हो। भनेदेखि यहाँ मेरो चाहिँ यहाँनिर यो के भन्छ के अरे भेन्डी एकदमै राम्रो भएर आएको छ यहाँ। यसरी सब्जीहरू, यहाँ पनि ड्रागन फ्रुटहरू छ यसरी। यहाँ पनि ड्रागन फ्रुट हेर्नुहोस् सेतो खालको, अब यो 10-12 दिनमा पाक्छ। अनि भनेदेखि फेरि यहाँनिर चाहिँ यहाँ मैले यहाँ यसरी लगाएको छु। यहाँ पनि ड्रागन फ्रुट कोही फुल्दैछ कोही फलिरहेको छ भनेदेखि यो घिरौला चाहिँ मैले अघि बिहानै टिपेर लगिसकेको छु भने यो दुईवटा चाहिँ खाने आँटेको छ। अब खानु एक हप्तामा हुन्छ भने त्यहाँनिर चाहिँ देखिनँ, यति ठुलो भएर छिप्पेर बसिरहेको छ। यता कागती, यो कागती पनि अस्ति मैले धेरै टिपेर अहिले मैले कागती किन्नु परेको छैन, यही खाँदैछु कागती, एकदमै राम्रो फलेको छ। तपाईँहरू पनि यसरी बारी छैन नभन्नु होला, गमलामा पनि रोपेर खान सकिन्छ जाँगर भए। यो मैले किन देखाएको भन्नुहुन्छ भने यसरी रोपेर खानु पर्दो रहेछ है। सानो परिवारको लागि चाहिँ एकदमै राम्रो हुन्छ। छतमै कौसी खेती गऱ्यो भने छतमै पनि राम्रो हुँदो रहेछ खानालाई भन्ने। अनि यता मकै पनि छ साथी, मकैको सँगसँगै यहाँ काँचा यहाँ पनि छ फेरि ड्रागन फ्रुट हो। यता पनि फुल्दैछ, यहाँ पनि अहो, यहाँ पनि फुल्दै रहेछ हो। यहाँ ल हेर्नुहोस् है कति धेरै छ। ल अब यो मकै मलाई कति 1 2 3 4 5 6 7 8 9 वटा मकै छ है। यो मकै खानालाई पनि एकदम मिठो हुन्छ। यहाँ पनि छ ड्रागन फ्रुट। अनि यो चाहिँ कागहरूले अथवा चराले ल्याएको रहेछ अम्बक होइन। यो अम्बक पनि म यहीँनिर चाहिँ होस् भनेर मैले छोडिदिएको छु भने यहाँनिर चाहिँ मेरो सिमीहरू फेरि बोडीहरू एक लट खाइसकेर फेरि अर्को लट उम्रिने क्रममा छ, उम्रिँदैछ यहाँनिर। यहाँनिर भने फेरि ड्रागन फ्रुटै छ, कोही कोही फुलिरहेछ, कोही खाने बेला हुनु लागेको छ। चाहिँ अस्ति दुईवटा यहाँको चाहिँ फर्स्टचोटि फलेको थियो दुईवटा, अनि यो दुईवटा चाहिँ खाइसकेर यसरी यहाँनिर चट्ट लगाएर धारा यहाँ पनि फुल्दैछ। अनि ड्रागन फ्रुटै मलाई यतिले पनि पुग्दैन क्या साथी, मैले किनेर खानुपर्छ फेरि। ल साथी, हाम्रो झापाको मौसम चाहिँ हिजो पनि एकदमै राम्रो थियो, आज पनि गर्मी छैन त्यति धेरै, फेन खोलेर बस्नु परेको छैन, आनन्द चिसो चिसो हावा आइरहेको छ। सधैँभरि यस्तै होस् भन्ने कामना मौसम चाहिँ। तर 20वटा घाम लाग्छ र त कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ, हामीलाई गाह्रो बनाउँछ। एयरपोर्ट यो ठुलो घरको पछाडि एयरपोर्ट हो, यो चाहिँ अहिले एयरपोर्ट होटल बनाएको छ, त्यसको ठ्याक्कै छेउमा चाहिँ एयरपोर्ट छ नजिकै, तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो भद्रपुर एयरपोर्ट। यो चाहिँ मेरो घर माथिको दृश्यहरू देखाएको छु तपाईँलाई। अब घर मुनिको पनि देखाउँ कि नदेखाउँ हौ साथीहरू, घर मुनि पनि छ नि त हौ। फेरि अहिले चाहिँ घर माथि माथिको मात्रै देखाउँ कि क्या, यस्तो हावा चलिरहेको छ नि, यस्तो हावा चलिरहेको छ। यो चाहिँ कस्तो मिठो कलर के साथीहरू, हेर्नुहोस् न कति मिठो कलर। यो यहाँ because कति मिठो, तर कागले के साथीहरू त्यसलाई खानेकुरा दियो भने सबै चुटाइदिन्छ, यसरी यस्तो गरिदिन्छ कागले के, भुइँमा झारिदिन्छ। कडी पत्ता चाहिँ 2 बोट छ मेरोमा, कडी पत्ता खाँदा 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 डन्टिने भइसक्यो। मनपर्छ मलाई, जहिले म खान्छु। यसको दाना पनि खान सक्छ तपाईँहरू पनि। यस्तो छ आजको दिन हाम्रो झापामा। मेरो मौसी खेतीको ड्रागन फ्रुट पनि हेर्नुहोस् है, त्यहाँ पनि छ होइन, यता पनि बिचरा त कुनामा छ है। अनि यतापट्टि पनि।